यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद होस्, किनभने यो 21 दिनको यात्रामा प्रभुले हामीलाई आज आठौँ दिनसम्म आउन सहायता गरिराख्नु भएको छ। अनि म विश्वास गर्दछु परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्दै हुनुहुन्छ, आशिषको ढोका खोलिराख्नु भएको छ। अनि म यो पनि विश्वास गर्दछु कि परमेश्वरले तपाईँको प्रार्थना सुनिराख्नु भएको छ अनि त्यसको उत्तर दिइराख्नु भएको छ। आमेन। अनि धेरैपल्ट चाहिँ हामी उपवासमा आउँदै गर्दाखेरि हामी आफूले आफूलाई पवित्र हुँदै गरेको जस्तो महसुस गर्छौँ, धर्मी हुँदै गरेको जस्तो हामी महसुस गरिराखेका हुन्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु कि उपवासमा आउँदै गर्दाखेरि हामी पवित्र हुने होइन, धर्मी हुने पनि होइन, किनभने येशू ख्रीष्टको रगतले मात्रै हामीलाई पवित्र बनाउन सक्छ अनि उहाँको धार्मिकताद्वारा मात्रै हामी धर्मी हुन सक्छौँ, उपवासद्वारा होइन। अनि यो उपवास भनेको चाहिँ परमेश्वरको उपस्थितिमा जाने, उहाँलाई अझै घनिष्ठ रूपमा चिन्ने, गहिरो रूपमा चिन्ने, उहाँसँग समय बिताउने, अझै उहाँलाई गहिरो रूपमा जान्ने एउटा माध्यम हो। अनि परमेश्वरले उपवासबाट शक्तिशाली काम पनि गर्नुहुन्छ, परमेश्वरले उत्तर दिनुहुन्छ, उहाँको कार्यलाई प्रकट गर्नुहुन्छ। अनि तपाईँ अनि हामीले गर्दै गरेको यो उपवास चाहिँ एकदमै शक्तिशाली छ। यसले जाति जातिहरूलाई आशिषित बनाउन सक्छ, राष्ट्रहरूलाई बचाउन सक्ने क्षमता, शक्ति चाहिँ तपाईँ अनि हाम्रो उपवासमा छ। आमेन। किनभने वचनमा हामीले देख्छौँ, बाइबलमा हामीले देख्छौँ, धेरैपल्ट चाहिँ परमेश्वरको जनहरूमाथि समस्या आइपर्दा अनि परमेश्वरले चुन्नुभएको जातिहरूमाथि सङ्कष्ट अनि गाह्रो कुराहरू आइपर्दाखेरि उनीहरू चाहिँ उपवास सहितको प्रार्थनामा आउँदै गर्दाखेरि परमेश्वरले उनीहरूलाई सबै कुराबाट जोगाउनु भएको छ, अनुग्रह गर्नुभएको छ। अनि जब हामी एस्तरको पुस्तकमा हामी हेर्छौँ, यहुदीहरूमाथि जब शत्रुहरूले चाहिँ नराम्रो योजना बनाउँदै थिए, उनीहरूलाई नष्ट गर्ने योजना बनाउँदै थिए, एस्तर रानीले सबैभन्दा पहिले उनी उपवासमा आइन् अनि परमेश्वरसँग बिन्ती चढाइन्। त्यति बेला चाहिँ परमेश्वरले कृपा गर्नुभयो अनि यहुदी जातिहरूलाई परमेश्वरले त्यहाँ सुरक्षित राख्नु भएको छ। अनि जब योनाको पुस्तकमा गएर हामी हेर्छौँ, जब योनाद्वारा परमेश्वरले अगमबाडीद्वारा निनवेका मानिसहरूलाई चेतावनी दिनुहुन्छ कि निनवेलाई परमेश्वरले उनीहरूको दुष्टताको कारणले नष्ट गर्ने योजना बनाउनु भएको छ भन्ने कुरा जब योनाद्वारा परमेश्वर बोल्नुहुन्छ, उनीहरू सबैभन्दा पहिले चाहिँ आएर उपवास सहितको प्रार्थनामा उनीहरू घुँडा टेक्छन् अनि उनीहरूले प्रार्थना गर्दै गर्दा परमेश्वरले निनवेमाथि टिठाउनुहुन्छ अनि आफ्नो मन बदलिकन परमेश्वरले निनवेलाई चाहिँ क्षमा गर्नुहुन्छ अनि नष्ट गर्नु हुँदैन। त्यसकारण हामी उपवास सहितको प्रार्थनामा आउँदै गर्दाखेरि हामी आफू मात्रै आशिषित हुँदैन, हाम्रो परिवार मात्रै आशिषित हुँदैन, हाम्रो व्यक्तिगत कुरामा परमेश्वरले आशिष दिने कुरा त छँदैछ, तर उपवासमा यति धेरै शक्ति छ कि परमेश्वरले राष्ट्रलाई, जातिहरूलाई आशिषित गराउन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। आमेन। अनि अन्तिममा आउँदै गर्दाखेरि चाहिँ म तपाईँलाई एउटा वचनको खण्ड पढेर म यहाँनिर आजको वचनलाई म शेष गर्न चाहन्छु। अनि यो तपाईँ अनि मेरो लागि चाहिँ अगमबाणीको वचन हुन सकोस्। यशैया 3:10 यसरी लेखिएको छ, धर्मी मानिसहरूलाई भन कि तिनीहरूलाई असलै हुनेछ, किनकि तिनीहरूले आफ्नो सुकर्मको फल भोग्नेछन्। आमेन। मैले अघि पनि सुरुमा नै भनिसकेँ कि येशू ख्रीष्टको धार्मिकताको कारणले हामी धर्मी बनिएका छौँ। अनि यहाँनिर धर्मी मानिसहरूलाई यो भन भनेर लेखिएको छ कि तिनीहरूलाई असलै हुनेछ, तिनीहरूलाई असल हुनेछ भनिकन यो वचन खण्डमा भनिएको छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा परमेश्वरले असल कुरा गर्न लाग्नु भएको छ अनि हामीद्वारा यो राष्ट्रमा परमेश्वरले असल गर्न लाग्नु भएको छ। आज हामी देख्छौँ हाम्रो देशमा चाहिँ धेरै कुराको परिवर्तन आएको छ। परमेश्वरले एउटा असल लिडरहरू चाहिँ यो देशमा खडा गरिराख्नु भएको छ। अनि यी सबै कुरा चाहिँ हामी नेपालीहरूले घुँडा टेकेर हाम्रो देशको लागि गरेको प्रार्थनाको उत्तर हो। आमेन। अनि हाम्रो राष्ट्रलाई चाहिँ परमेश्वरले बचाउँदै हुनुहुन्छ, हाम्रो राष्ट्रलाई आशिषित बनाउँदै हुनुहुन्छ। अनि हाम्रो प्रार्थना छ यो जाति चाहिँ प्रभुमा चाहिँ घुँडा टेकेर आओस्, हाम्रो नेपाली जाति चाहिँ प्रभुमा बाँचोस् भनिकन हामीले प्रार्थना गरिराखेका छौँ। सो यो हाम्रो उपवासको प्रार्थनाको यात्रा भएर हामी जाँदै गर्दाखेरि परमेश्वरले हाम्रो राष्ट्रमा आशिषित, हामीलाई पनि आशिषित बनाउँदै हुनुहुन्छ अनि यो राष्ट्रलाई पनि आशिषित बनाउँदै हुनुहुन्छ। आमेन। सो प्रभुले तपाईँ अनि मलाई दिनुभएको यो 21 दिनको उपवास एकदमै शक्तिशाली छ। यसलाई हामी शक्तिको रूपमा हामी प्रयोग गरौँ, हामी घुँडामा आउँ, हामी प्रार्थना गरौँ, हाम्रो जातिको लागि हामी प्रार्थना गरौँ, राष्ट्र राष्ट्रको लागि हामी प्रार्थना गरौँ। प्रभुले हाम्रो प्रार्थनाबाट शक्तिशाली काम गर्दै हुनुहुन्छ। अनि यो वचन खण्डबाट म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँको सुकर्मको फल प्रभुले अब दिन लाग्नुभएको छ। हालेलुया। प्रभुले तपाईँ अनि मलाई यो उपवासमा, यो 21 दिनको उपवास कम्प्लिट गर्न अनि यसमा शक्तिशाली रूपमा खडा हुन प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। प्रभुले हरेकजनालाई आशिष गर्नुभएको होस्। जय मसीह।